Hello, welcome to Technical Analysis in Nepali। र आज पनि म मार्केटको समरी भिडियो लिएर उपस्थित भइसकेको छु। आज माघ 8 गते के के भयो हामीले हेरौँ है त। ओके, नेप्सेमा आज अलिकति राम्रो पर्फर्मेन्स देखिएको छ हिजोको कम्पेरिजनमा। आज मार्केट अलि यो लेभलमा साइडवेज जान खोजेको जस्तो देखिएको छ। यो जुन 2682मा रेजिस्टेन्स तोडेर ब्रेकआउट दिएको थियो अनि फेरि तुरुन्तै सेलिङ आएको थियो, सप्लाई आएको थियो, त्यो चाहिँ अब साइडवेज मोमेन्टममा जान खोजेको र गएर एकुमुलेसन गरेर स्ट्रेन्थ गेन गरेर फेरि फर्दर अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। अब यो लेभलमा चाहिँ मार्केट अलिकति साइडवेज हिँडेर यहाँबाट स्ट्रेन्थ गेन गरिसकेपछि बल्ल फेरि माथि जान सक्ला। If strength gain गर्न सकेन भने फेरि ब्याक टु तल नै जान सक्छ। जे होस्, हाम्रो अहिलेको सपोर्ट भनेको स्ट्रङ सपोर्ट भनेको 2680देखि 85 लेभलसम्म रहेको छ। आज भोल्युम एकदमै राम्रै भोल्युम आएको छ र आरएसआईले पनि स्ट्रेन्थ जुन लुज गर्न देखाएको थियो हिजोको क्यान्डलले गर्दा, आज फेरि रिगेन गर्न खोजेको भनेर सिम्बल दिएको छ। यहाँबाट हेर्दा म्याग्डीले पनि स्ट्रेन्थ चाहिँ स्ट्रङ नै छ भनेर सिकाएको छ हामीलाई है त। र अब आज हामीले इन्डिभिजुअल स्टकहरू हेरौँ। टप गेनर्स मध्ये सबभन्दा पहिला यासै प्यानल रहेको छ। यासै प्यानल हिजो अलिकति सेलिङ आए पनि हल्का अलिकति सबले प्रफिट बुक गर्न थालेको अथवा आइपिओ सेल गरेर निस्किन थालेको भए पनि आज चाहिँ राम्रो पर्फर्मेन्स देखिएको छ। यासै प्यानल मात्र नभएर अरू सबै जुनसुकै स्टकहरू छन् सबै आइपिओको तिनी सबै चाहिँ बढिरहेकै छ। र आज जुन हिसाबले क्यान्डल बनेको छ त्यो हिसाबको भोल्युमको कुरा गर्दाखेरि भोल्युम ठिक छ, एभरेज भोल्युमभन्दा अलिकति ठिकै छ, ठ्याक्कै एभरेज भोल्युम नै आएको छ। तर भोल्युम चाहिँ मार्केट जति घटे पनि अथवा बढे पनि फ्लो मेन्टेन गरेर कन्सिस्टेन्सी मेन्टेन गरेर चाहिँ चलिरहेको छ। भोल्युम चाहिँ यो चाहिँ क्लियरली देखिएको छ। र यसको केसमा त अब यासै प्यानललाई अब आइपिओ हो, अब जे होस् मान्छेहरूले उठाइ नै रहेका छन् सेकेन्ड्रीबाट पनि। यो मात्रै नभएर जति पनि आइपिओहरू छन् अहिले जुन हायर हाई बनाउँदै गइरहेका छन्, जसले चाहिँ अलिकति लो बनाएको छैन, अलिक डम्प भएको छैन, तिनीहरू चाहिँ यो चुनावले गर्दाखेरि सायद बढेको हो कि भनेर पनि भन्न सकिन्छ। हामीले यसमा पिभोटबाट हेऱ्यौँ भने पिभोटको सपोर्ट लेभल लगभग 1400को लेभलमा छ, R2 level भनेर। र अरू ठिकै छ। अब बेच्नु मन लागेकोले बेच्ने हो, अलिकति डिप भयो अलिकति घट्यो भने किनेर राख्ने हो, त्योभन्दा अरू त के नै गर्न सकेला र हामीले। र अर्को भनेको हामीसँग एसआइएल रहेको छ। एसआइएल पनि अलिकति डिप बनाउन खोजे जस्तो गर्यो, फेरि के भयो त भन्दा यो अप ट्रेन्ड नै पक्केर माथि नै गइरहेको छ, अहिले कन्टिन्यू रूपमा माथि नै छ। आज जुन हिसाबले क्यान्डल बनेको छ भोल्युम एभरेज भोल्युमभन्दा अलिकति राम्रो भोल्युम यहाँबाट देख्न सकिन्छ। यसलाई पनि राम्रोसँग होल्ड गरेर राखेको छ। जे होस् कारोबार यसमा पनि भइरहेको छ। हिजो अलिकति घटे पनि आज फेरि राम्रो तरिकाले यसलाई बढाइयो है त। र टिबिसिएलको कुरा गरौँ। टिबिसिएलको केसमा अलिकति लो बनाएको थियो मार्केटले लगभग 380तिर। यो भनेको प्रिभियसमा पनि त्यो लेभलमा अलिकति सप्लाई आएको हामीले देख्न सकिन्छ र आज फेरि त्यही लेभलबाटै मार्केट फेरि माथितिर गएको देखिएको छ। भनेको यो अलिकति डिमान्ड जोन पनि हो कि भनेर पनि हामीले विचार गर्न सकिन्छ। किन भन्दा योभन्दा अलिकति अगाडि पनि लगभग कार्तिक 9 गतेतिर पनि यो लेभलमा आउँदाखेरि मार्केटलाई अलिकति माथि लगेको छ र फेरि यो तलको डिमान्ड जोन भन्दै गर्दा माथि यहाँनिर सप्लाई जोन नजिकै रहेको छ। यो लेभलमा पुग्दाखेरि प्रिभियसली पनि सप्लाई दिएको थियो र अब के हुन्छ त भन्ने कुरा हामीले यहाँबाट हेर्न बाँकी छ। त्यसपछि अरू हामीले यहाँबाट के हेर्न सक्छौँ भन्दा यो लेभल अब सप्लाई जोन हो कि अब यसलाई ब्रेकआउट गर्छ भन्ने कुरा भोलि बन्ने क्यान्डलले हामीलाई चाहिँ जानकारी दिनेछ। र आजको जुन हिसाबको क्यान्डल बनेको छ त्यो हिसाबको भोल्युम एकदमै दामी भोल्युम आएको हामीले यहाँबाट देख्न सकिन्छ। भोल्युम चाहिँ राम्रो नै छ। जे होस् यसमा इन्ट्री नै भएको हो कि भनेर पनि भन्न सकिन्छ राम्रै तरिकाले। र अहिलेसम्म चाहिँ यो साइडवेज मोमेन्टममै हिँडिरहेको छ है। अब यसलाई ब्रेकआउट गर्यो भने अलिकति माथि जाला, ठिक छ, सबै कुरा पोजिटिभ नै छ। अब यो रेजिस्टेन्सलाई जुन यो सप्लाई जोन छ यसलाई ब्रेकआउट गर्दा बित्तिकै के हुन्छ भन्दाखेरि अलिकति माथि जान सक्छ र हामीलाई सबै कुराबाट पोजिटिभ भनौँ, इएमएले पनि क्रसओभर दिएर बाइङको लागि सिग्नल दिन सक्ला भनेर पनि भन्न सकिन्छ। र पिभोट पोइन्टबाट हामीले हेऱ्यौँ भने अहिले ठ्याक्कै R1को रेजिस्टेन्स लेभलमा मार्केट रहेको छ। S2को सपोर्ट लेभलबाट मार्केट अगाडि बढेको हामीले कम्प्लिटली यहाँ राम्रोसँग देख्न सक्छौँ है। आरएसआईको कुरा गर्दाखेरि आरएसआईले जुन हिसाबले क्यान्डल बनाएको थियो त्यही हिसाबले स्ट्रेन्थ चाहिँ एकदमै वाइडली नै गेन गरेको छ भनेर हामीलाई यहाँबाट इन्डिकेट गरेको छ। त्यसै म्याग्डीले पनि हामीलाई आज बाईको लागि सिग्नल दिएको छ। म्याग्डीले पनि स्ट्रेन्थ चाहिँ बढ्यो यसमा भनेर जनाएको छ। ठिक छ, अहिले सबै नै बढिरहेको छ है। अनि चुनावी माहौल छ, त्यसले गर्दा सबै कुराहरू पोजिटिभ नै छ, त्यो कारणले पनि मार्केट सबै बढिरहेको छ भनेर भन्न सकिन्छ। अझ स्पेसल्ली जुन भर्खर लन्च भएका आइपिओहरू छन् तिनीहरूले यसरी हाई यसरी बुम हुँदै जानु भनेको चाहिँ यो चुनावी माहौलले नै होला एउटा पोजिटिभ इम्प्याक्ट पारेको पनि भन्न सकिन्छ। र अर्को हामीसँग कर्पोरेट डेभलपमेन्ट ब्याङ्क पनि त्यसै गरेर बढिरहेको छ। एउटा लो बनाएको थियो मार्केटले, जुन लेभलमा मैले एउटा यहाँनिर डिमान्ड जोन छ भनेर बनाएको थियो त्यो लेभलमा त अलि पुगेन, तर त्योभन्दा माथितिर नै मार्केटले रिभर्सल लिएको छ। यहाँनिर एउटा सपोर्ट जोन लगभग यो लेभलमा एउटा फेरि हामीले सपोर्ट जोन क्रिएट गरौँ र यो लेभलमा प्रिभियसली मार्केट आएर अलिकति माथि गएको थियो र अहिले चाहिँ फेरि त्यो लेभलमा नगइकन थोरै माथिबाटै बाउन्स ब्याक गरेको छ।
र यहाँनिर चाहिँ एउटा सप्लाई लेभल लगेको छ प्रिभियसको कम्पेरिजनमा हेर्दाखेरि यो लेभलमा पुग्दाखेरि मार्केटले अलिकति सप्लाई दिन सक्ला भनेर पनि भन्न सकिन्छ। र अब जुन हिसाबले मार्केट अगाडि बढिरहेको छ त्यो हिसाबले हेर्दाखेरि त अब यसलाई पनि ब्रेक गरेर यो जोनलाई पनि मार्केट माथि नै जान्छ। ओके, यो लगभग 1854को लेभल भनेको अहिलेको यसको रेजिस्टेन्स लेभल रहेको छ, सप्लाई जोन रहेको छ, त्यहाँसम्म चाहिँ मार्केट जाला। त्यसपछि ब्रेकआउट गऱ्यो भने फर्दर माथि जाने हो, होइन भने अब त्यहाँबाट फेरि साइडवेज मोमेन्टम पक्रिन्छ कि एकुमुलेसन फेजमा जान्छ कि सप्लाई आउन थाल्छ। जुन हिसाबले क्यान्डल बनेको छ त्यो हिसाबले हेर्दाखेरि भोल्युम ठिकै छ, त्यति राम्रो भोल्युम चाहिँ होइन क्यान्डलको हिसाबले, तर प्रिभियसको कम्पेरिजनमा चाहिँ भोल्युम पनि बढ्दैछ। आरएसआईले स्ट्रेन्थ गेन गरेको भनेर हामीलाई यहाँबाट कम्प्लिटली इन्डिकेट गरेको छ। म्याग्डीले पनि सबै कुरा पोजिटिभमै छ भनेर देखाएको छ, हिस्टोग्रामहरू त्यसरी फेड आउट भएको छैन, गाढा नै छ। र यहाँबाट हामीले पिभोट पोइन्टबाट सपोर्ट रेजिस्टेन्सहरू पत्ता लगाउन थाल्यौँ भने पिभोटको सपोर्ट वानबाटै सपोर्ट लिएर 1530को लेभलबाटै माथि उठेको छ र पहिलो रेजिस्टेन्स लेभल भनेको पिभोट पोइन्ट अनुसार 1790तिर रहेको छ र दोस्रो भनेको अलिकति माथि रहेको छ, लगभग 1960तिर रहेको छ। र यहाँबाट प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ 1855तिर एउटा रेजिस्टेन्स लेभल सप्लाई जोन छ भनेर पनि भन्न सकिन्छ। अब यसले मेजर रूपमा एक्ट गर्छ अथवा माइनर रूपमा एक्ट गर्छ भन्ने कुरा अब कतिको डिमान्ड छ अथवा सप्लाई छ भन्ने कुराले अब क्यान्डल बन्दाखेरि यहाँ निर्धारण गर्नेछ। र इएमएबाट हेर्दाखेरि पनि इएमएले अब बाईको लागि चाहिँ रेडी भएर बस्दा हुन्छ भन्ने टाइपको हामीलाई सङ्केत दिएको छ। अब इफ यसलाई ब्रेकआउट गऱ्यो भने इन्ट्री चाहिँ राम्रो इन्ट्री देखिन सक्छ है त। त्यसै गरेर हामीले अब इडिबिएलको केसमा हेरौँ, इडिबिएलले पनि एउटा राम्रो साइडवेज मोमेन्टम बनाएर हिँडिरहेको थियो। लगभग 550देखि 725को लेभलमा एउटा साइडवेज मोमेन्टम बनाएर मार्केट चलिरहेको थियो र जब यो तल्लो लेभलमा आउँछ यसलाई चाहिँ मैले सप्लाई सरी डिमान्ड जोन भनेर र माथिल्लो लेभललाई 725लाई चाहिँ एउटा डिमान्ड सरी सप्लाई जोन भनेर चाहिँ मार्क इन्डिकेट गरेको थिएँ। यसले चाहिँ साइडवेज मोमेन्टममै छ, अहिलेसम्म त केही त्यस्तो हामीले चेन्जेसहरू देखेका छैनौँ है। अब यो लेभल माथि लेभलमा पुग्दा बित्तिकै अब यहाँबाट ब्रेकआउट हुन्छ कि फेरि सप्लाई दिएर तल आउँछ भन्ने कुरामा भर पर्छ। यसरी जुन यो च्यानल बनाएर हिँडेको छ अथवा एउटा साइडवेज मोमेन्टममा हिँडेको छ, यस्तोमा चाहिँ तल्लो लेभलमा बाई गरेर माथिल्लो लेभलमा चाहिँ sell buy sell buy sell गरेर चाहिँ हामीले ट्रेड एक्जिक्युट गर्न पनि सक्छौँ। आजको हामीले क्यान्डलहरू हेऱ्यौँ भने क्यान्डल त राम्रो छ, जुन हिसाबले क्यान्डल बनेको छ त्यो हिसाबले भोल्युम पनि आएको छ राम्रोसँग, राम्रै भोल्युम छ, इन्ट्री मजाले भयो भनेर पनि भन्न सकिन्छ हामीले है। र आरएसआईले पनि स्ट्रेन्थ रिगेन गरेको छ है, पहिला चाहिँ अलिकति तलतिर खस्न लागेको जस्तो इन्डिकेट गरेको थियो र अब चाहिँ फेरि स्ट्रेन्थ रिगेन गर भनेर हामीलाई यहाँबाट इन्डिकेट गरेको छ। र म्याग्डीको केसमा पनि त्यही भएको छ, हिस्टोग्राम हिजोको दिनमा अलिकति फेड आउट हुन थालेको जस्तो अथवा स्ट्रेन्थ लुज गर्न खोजेको देखाएको थियो भने आज स्ट्रेन्थ फेरि रिगेन गरेको छ है भनेर हामीलाई जानकारी दिन खोजेको छ। यदि यहाँबाट पिभोट पोइन्ट अनुसार हेऱ्यो भने पिभोट पोइन्टको सपोर्ट लेभल लगभग कतिमा भन्दा 590तिर सपोर्ट लिएर मार्केट अगाडि बढेको छ र अहिले ठ्याक्कै पिभोट पोइन्टको R2 रेजिस्टेन्समा मार्केट खेलिरहेको छ। अब यहाँबाट सप्लाई आउँछ कि फेरि माथितिर जान्छ भन्ने कुरा पनि एउटा विषयको पार्ट भयो। र अर्को भनेको सप्लाई जोन चाहिँ हाम्रो 725 720देखि माथितिर फेरि सप्लाई जोन छ, अर्को फेरि त्यहाँनिर रेजिस्टेन्स पनि एक्ट गरिरहेको छ। अब त्यो कुराहरू हेर्न बाँकी छ। इफ हामीले इएमएबाट हेऱ्यौँ भने इएमएले हामीलाई क्रस ओभर दिएछ कि नै, स्ट्रेन्थ कता गएको भनेको छ, इएमएले चाहिँ हामीलाई बाईको लागि इन्डिकेट चाहिँ गरेको रहेछ है। इएमएको चाहिँ एकदमै पोजिटिभ नै छ। अब ठिक छ, आफूले मिलाएर इन्ट्री गर्न चाहिँ सकिन्छ। अहिले भनेको जुन किनै पनि ठ्याक्कै बाई पोजिसनमै बसे जस्तो देखिन्छ। अब त्यो चाहिँ आफूले आफ्नो हिसाबले एनालाइसिस गरेर किन्दाखेरि राम्रो होला। र राबा इनर्जीको कुरा गर्दाखेरि राबा इनर्जी पनि एउटा लो बनाएको रहेछ अहिले पछिल्लो समय। पहिला त लो अझै तल नै थियो र पछिल्लो समय एउटा लो बनाएर मार्केट चाहिँ अगाडि बढिरहेको यहाँबाट राम्रोसँग देख्न सकिन्छ। यो लेभल लगभग 675-76को लेभलमा एउटा लो बनाएको छ मार्केटले। प्रिभियसली पनि यो लेभलमा एउटा सपोर्ट जोनको रूपमा पनि एक्ट गरिरहेको थियो। अब अहिले पनि यसले सपोर्ट जोन सपोर्टकै रूपमा एक्ट गरिरहेको छ र यहाँ पुग्दा बित्तिकै एउटा मोमेन्टम चाहिँ सिफ्ट भएको छ। राबा इनर्जी चाहिँ पहिला यो कन्टिन्युस रूपले चाहिँ घटे नै रहेको छ र अहिले चाहिँ 81 बाउन्स ब्याक भएको छ यसमा पनि है, पोजिटिभ देखिएको छ इम्प्याक्ट चाहिँ। एउटा रिसेन्ट रेजिस्टेन्स अथवा सप्लाई जोन हामीले मार्कआउट गऱ्यौँ भने पिभोट पोइन्ट अनुसार सप्लाई जोन लगभग 772को लेभलमा त थियो, तर यो लेभललाई बाइपास गर्दै मार्केट अगाडि बढिसकेको छ। र हामीले अलिकति रेजिस्टेन्सहरू यहाँनिर मार्कआउट गर्दाखेरि सप्लाई कहाँ गएर आउन सक्ला भनेर हामीले एउटा मार्क गर्दाखेरि चाहिँ यो लेभलमा एउटा राम्रो सप्लाई देखिएको छ। यो लेभलमा पुग्दाखेरि चाहिँ एउटा सप्लाई आउन सक्ला भनेर पनि हामीले देखिएको छ, किनभने प्रिभियसली यो लेभलमा जतिपटक पनि मार्केट गइरहेको छ यहाँनिर देख्न सक्नुहुन्छ लाभो लाभो विक बनाएर सप्लाई दिएर फेरि त्यसलाई तल नै झारिएको छ। भनेको यो लेभलमा राम्रो सप्लाई छ, त्यही भएर यो लेभलसम्म पुग्दाखेरि एउटा सेलिङ चाहिँ हामीले देख्न सकिन्छ राम्रै तरिकाले। If strength राम्रै तरिकाले माथि गयो भने यसलाई पनि ब्रेकआउट गरेर अझै माथि जाला है।
जुन हिसाबले क्यान्डल बनेको छ, भोल्युम आएको छ कि नै, भोल्युम त एकदमै राम्रो तरिकाले भोल्युम आएको छ। भोल्युमको चाहिँ इन्ट्री चाहिँ लास्टै एकदमै धेरै नै भएको छ भनेर पनि भन्न सकिन्छ। साइडवेज तरिकाले चाहिँ चलिरहेको थियो र अब यो चाहिँ ब्रेकआउट गर्ने ठाउँतिर आइसकेको छ। र आरएसआईको कुरा गर्दाखेरि आरएसआईले पनि स्ट्रेन्थ एकदमै एक्सट्रिम रूपमा नै गेन गरेको हामीले यहाँबाट कम्प्लिटली देख्न सकिन्छ। र म्याग्डीको कुरा गर्दाखेरि म्याग्डीले पनि हामीलाई स्ट्रेन्थ फेरि रिगेन गरौँ है भनेर रावाको केसमा चाहिँ देखाएको छ। र इफ हामीले इएमएबाट हेऱ्यौँ भने इएमएले पनि हामीलाई यहाँबाट क्रसओभर दिएको छ, अर्थात् इन्ट्रीको लागि चाहिँ हामीलाई राम्रो पोजिसन छ है भनेर इन्डिकेट पनि गर्न खोजेको जस्तो यहाँबाट देखिएको छ। रावा पछि हामीसँग रहेको छ झापा इनर्जी। झापा इनर्जी पनि कन्टिन्यू रूपमा अगाडि नै बढिरहेको छ र यसको हामीले अहिले तत्कालको लागि सपोर्ट रेजिस्टेन्स जोनहरू कहाँ कहाँ छ यसो मार्कआउट गरौँ। र यो लेभल भनेको मेजर सपोर्ट अबको लागि लगभग 1400 को लेभलमा मेजर सपोर्ट लेभल रहेको छ। र अब हेरौँ यो फर्दर कहाँसम्म जान्छ। अझै तलतिर अर्को सपोर्ट हेर्दाखेरि चाहिँ यो लेभलमा पनि राम्रो सपोर्ट देखिएको छ, लगभग 1100 1200 भन्दा तल 1200 को लेभलमा। र अब फर्दर कहाँसम्म माथि जान्छ, जहाँसम्म जान्छ होल्ड गरेर बस्ने है। अब त्यसपछि चाहिँ हामीले कहाँनिर गएर सेल गर्ने, आफूले एनालाइसिस गर्ने, सेल गर्ने, यसलाई चाहिँ भन्न सकिन्न आइबिओ केसमा केही पनि। यो जुन क्यान्डल बनेको छ जुन हिसाबले, त्यो हिसाबले चाहिँ भोल्युम अलि ठिकै छ होइन, भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा राम्रै नै आएको छ भोल्युम, सबै कुरा पोजिटिभ नै छ। अब यसमा हेर्नको लागि अरू केही पनि छैन। र बन्दीपुरको कुरा गर्दाखेरि बन्दीपुरमा पनि अहिले जुन मेजर रेजिस्टेन्स थियो प्रिभियस रूपमा मैले भनेको थिएँ त्यही लेभलमा गएको छ। भनेको यो चाहिँ 980को लेभल भनेकै एउटा राम्रो सप्लाई जोन छ। अब यहाँबाट सप्लाई आउँछ कि यसलाई ब्रेकआउट गरेर मार्केट फेरि अझै माथि जाने हो, त्यो कुराहरू चाहिँ हामीले अब बिस्तारै हेर्न बाँकी नै छ, भोलिको उसमा देखाउला मार्केट खोल्दाखेरि डेजहरूमा। तर अहिलेको लागि चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मार्केट अहिले सप्लाई जोनमा नै छ। अब त्यहाँनिर डिमान्ड क्रिएट हुन्छ कि फेरि त्यो सप्लाई जोनले हिट हान्छ भन्ने कुरा हामीले बिस्तारै हेर्न बाँकी छ है। अब तल मेजर सपोर्ट जोनहरू चाहिँ 825को लेभलमा र 720को लेभलमा चाहिँ हामीले मजाले देख्न सकिन्छ। र आजको क्यान्डल अनुसार भोल्युमको कुरा गर्दाखेरि भोल्युम ठिक छ, राम्रै भोल्युम आएको छ, हामीले यहाँबाट देख्न सकिन्छ। अब हामीसँग एसआइएफसी रहेको छ। एसआइएफसीको कुरा गर्दाखेरि Shree Investment Finance Company Limited भनेर फाइनेन्सहरू त सबै कम्प्लिटली बढी नै रहेको छ। यसले एउटा साइडवेज मोमेन्टम चाहिँ बनाएर मार्केट हिँडिरहेको थियो धेरै पहिलादेखि नै भनौँ है त। लगभग 455को लेभलदेखि यसले एउटा साइडवेज मोमेन्टम क्रिएट गरेर हिँडि नै रहेको छ। र अहिले भनेको मार्केट एउटा रेजिस्टेन्स जोनमा अथवा सप्लाई जोनमा चाहिँ आउन लागेको जस्तो देखिएको छ। लगभग यो 610को लेभलमा चाहिँ एउटा मेजर सप्लाई जोन रहेको छ। यहाँबाट फेरि सप्लाई क्रिएट होला अथवा यसलाई ब्रेकआउट गर्यो भने यो अझै माथितिर जान सक्ला, पुल ब्याक गरेर अथवा रिटेस्ट गरेर। अहिलेसम्म हेर्दाखेरि यसमा पनि पोजिटिभ नै छ। जुन हिसाबले क्यान्डल बनेको छ, भोल्युम पनि राम्रो भोल्युम आएको छ है, देख्न सकिन्छ मजाले। भोल्युम पनि एकदमै राम्रो छ। र अर्को हामीले यहाँबाट हेर्दाखेरि आरएसआईको केसमा आरएसआईले पनि स्ट्रेन्थ लुज गरेको जुन स्ट्रेन्थ थियो त्यसलाई चाहिँ रिगेन गर्यो भनेर इन्डिकेट गरेको छ। र म्याग्डीको केसमा पनि म्याग्डी अब स्ट्रङ रूपमा चाहिँ ट्रेन्ड आएको छ है। एसआइएफसीमा जुन स्ट्रेन्थ छ त्यो चाहिँ राम्रो छ भनेर हामीले इन्डिकेट गरेको छ। यदि हामीले पिभोट पोइन्ट अनुसार रेजिस्टेन्स र सपोर्ट जोन्सहरू खोज्यौँ भने अहिले ठ्याक्कै मार्केट सपोर्ट जोनमा छ R2। अहिले रेजिस्टेन्स अलिकति तल नै छ, किनभने धेरै दिनदेखि चाहिँ मार्केट अलिकति साइडवेजमा गएको हुनाले यो पिभोटको सपोर्ट रेजिस्टेन्स लाइनहरू अलिकति तल छ। बिस्तारै मार्केट मुभ गर्दै जाँदाखेरि यो लाइनहरू पनि मुभ हुँदै जान्छ है त। यदि हामीले इएमएबाट हेऱ्यौँ भने इएमएको सपोर्ट र रेजिस्टेन्स अथवा बाइङको लागि ओके, इएमएले चाहिँ हामीलाई बाइङको लागि चाहिँ सिग्नल दिइसकेकै थियो भन्दा नि फरक नपर्ला है त। ओके, यसमा पनि सबै कुरा पोजिटिभ नै छ। अब आफ्नो रिस्क अनुसार हेरेर ट्रेड गर्न सकिन्छ। ओके, ट्रेड टावरको कुरा गर्दाखेरि चाहिँ ट्रेड टावर अहिलेसम्म अलिकति डिप बनाएको थियो। अब फेरि मार्केट माथितिर उठेको छ ट्रेड टावरको। यहाँनिर हामीले त्यसलाई चाहिँ देखिरहेका छौँ। बिस्तारै बिस्तारै higher higher low, higher higher low बनाउँदै चाहिँ मार्केट अगाडि बढिरहेको यहाँबाट देख्न सकिन्छ। र अहिलेको लागि चाहिँ मार्केट कुन लेभलमा छ भन्दाखेरि अहिले मार्केट ठ्याक्कै सपोर्ट लेभलमा प्रिभियस जुन सपोर्ट थियो अथवा यसलाई सप्लाई जोनको रूपमा पनि मार्क गर्न सकिन्छ। सप्लाई जोनमै छ मार्केट अहिले पनि है। अब यसलाई ब्रेक गरेपछि माथि जाला, नभए यहाँबाट फेरि सप्लाई आइसकेपछि अलिकति डिप बनाएर फेरि माथितिर जानको लागि स्ट्रेन्थ गेन गर्न, एकुमुलेसन गर्न खोज्ला मार्केटमा। भोल्युमको कुरा गर्दाखेरि भोल्युम एकदम राम्रो छ। जुन हिसाबको क्यान्डल बनेको छ त्यो हिसाबको भोल्युम आएको छ। र आरएसआईको कुरा गर्दाखेरि आरएसआईले चाहिँ बिस्तारै बिस्तारै स्ट्रेन्थ गेन गरिरहेको छ। ठ्याक्कै एकैचोटि एक्सट्रिमली चाहिँ गेन गरेको छैन, तर बिस्तारै बिस्तारै चाहिँ स्ट्रेन्थ गेन गरेको यहाँबाट हामीले देख्न सक्छौँ। र म्याग्डीको केसमा पनि म्याग्डीले पनि हामीलाई अब प्रिभियसली चाहिँ स्ट्रेन्थ लुज गर्न खोजेको हो कि भनेर बिच बिचमा चाहिँ देखाएको जुन छ, जुन यो हिस्टोग्राम सेतो सेतो छ त्यसले चाहिँ, र अब हिस्टोग्रामहरू गाढा बनेको छ भन्नेको यसको मतलब के हो भन्दा स्ट्रेन्थ फेरि रिगेन गर है मार्केटमा भनेर चाहिँ हामीलाई देखाएको हो त। अनि पिभोट पोइन्ट अनुसार हामीले हेर्दाखेरि पिभोट पोइन्टको सपोर्ट लेभलबाट सपोर्ट लिएर चाहिँ पिभोटको सपोर्ट लेभलबाट र R1लाई पनि सपोर्ट बनाएर मार्केट अगाडि बढिरहेको छ। र अहिले R2 चाहिँ रेजिस्टेन्स लेभलमै एक्ट गरेको छ भन्दा फरक नपर्ला, किनभने यसलाई कम्प्लिटली ब्रेकआउट चाहिँ दिएको नभएको कारणले गर्दा। र हामीले इएमएबाट हेऱ्यो भने बाई सेलको सिग्नलको लागि इएमएले त हामीलाई धेरै पहिला नै बाईको लागि चाहिँ हामीलाई बाई गर भनेर भनिसकेको थियो है त। ओके, अब हामीले चाहिँ टप गेनर्सको सकाइसकेका छौँ। अब हामीले टर्नओभरको सर हेर्नेछौँ। त्योभन्दा पहिला च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा आफ्नो स्टक एनालाइसिसको लागि कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले अहिले लेटेस्ट कुनलाई चाहिँ वाच लिस्टमा राख्नुभएको छ त्यसलाई पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र फर्स्ट टर्नओभरको फर्स्ट लिस्टमा छ एकेजेसिएल। एकेजेसिएलको चाहिँ हिजो पनि मैले भनेको थिएँ, इफ यसले कम्प्लिटली ब्रेकआउट दियो भने बाईको लागि जाँदा हुन्छ भनेर, जुन चाहिँ आज कम्प्लिटली ब्रेकआउट दिइसकेको छ। यसले एउटा डिप बनायो, डिप बनाइसकेपछि चाहिँ बिस्तारै बिस्तारै एकुमुलेसन गर्दै एउटा ट्रेन्ड लाइन पक्रेर चाहिँ यसरी मार्केटमा हिँडेको हामीले देख्न सकिन्छ। यो ट्रेन्ड लाइन अनुसार चाहिँ यो एकेजेसिएलको कन्टिन्यू रूपमा चलि नै रहेको थियो। फेरि यहाँनिर ब्रेकआउट गरिसकेपछि अलिकति पुल ब्याक भयो र यहाँ पनि ब्रेकआउट त गर्यो, अलिकति पुल ब्याक भयो भने हामीले त्यो बेलामा चाहिँ बाईको लागि पनि हेर्न सक्छौँ है त। अरू सबै कुरा त पोजिटिभ नै छ। जुन हिसाबले क्यान्डल बनेको छ, भोल्युम पनि एकदम राम्रो भोल्युम आएको छ। हिजोको कम्पेरिजनमा चाहिँ कम छ, तर जे होस् भोल्युम चाहिँ राम्रो नै छ। र आरएसआईले पनि स्ट्रेन्थ अझै पनि स्ट्रेन्थ चाहिँ बढेकै भनेर हामीलाई यहाँबाट इन्डिकेट गरेको छ। म्याग्डीको कुरा गर्दाखेरि म्याग्डीले पनि हामीलाई त्यही कुरा कन्टिन्यू रूपमा सपोर्ट गरेको छ, अर्थात् यो एकेजेसिएलको स्ट्रेन्थ चाहिँ बढिरहेको छ भनेर देखाएको छ। पिभोट पोइन्ट अनुसार हेर्दाखेरि सपोर्ट र रेजिस्टेन्स जोनहरू पिभोट पोइन्टलाई सपोर्ट बनाएर मार्केट अगाडि बढिरहेको छ। अब जसै जसै मार्केट अगाडि बढ्छ त्यसै त्यसै पिभोट पोइन्टहरू पनि सिफ्ट हुँदै जानेछ। र हामीलाई यो इएमएले चाहिँ के छ त सिग्नल के दिइरहेको छ, बाई सिग्नल चाहिँ धेरै पहिला नै दिइसकेको छ, अर्थात् अप ट्रेन्ड चाहिँ एकदमै स्ट्रङ रूपमा अगाडि बढिरहेको छ भनेर देखाएको छ। त्यसै गरेर मञ्जुश्री फाइनेन्सको केसमा चाहिँ मञ्जुश्री फाइनेन्सको केसमा हिजो अलिकति सेलिङ आएको थियो, अर्थात् सप्लाई भएको थियो, तर आज फेरि मार्केटलाई अलिकति धेरै नै घटाएर फेरि बढाएको चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ है त। लगभग यसलाई चाहिँ 803मा ओपन गराइसकेपछि यसलाई क्लोज भनेको 834को लेभलमा लगेर क्लोज गराए र हिजोको क्यान्डलको क्लोजिङ भनेको लगभग 820 थियो, 10 पोइन्टले घटाएर चाहिँ मार्केटलाई माथितिर उठाएको हामीले देख्न सकिन्छ। अर्थात् यो कस्तो भयो भन्दाखेरि अब मार्केट घट्यो भनिसकेपछि सुरुमा सेलिङ भयो होला, अनि त्यसपछि बिस्तारै चाहिँ तल्लो लेभलमा उठाएको पनि हुनसक्छ। क्यान्डल बने अनुसार भोल्युम कस्तो आइरहेको छ, भोल्युम पनि राम्रै छ, ठिक छ, एभरेज भोल्युमभन्दा निकै धेरै भोल्युम आएको छ। जुन यो नेगेटिभ क्यान्डलसँगै आरएसआईले स्ट्रेन्थ लुज गर्न थालेको देखाएको थियो, अब चाहिँ बिस्तारै अब त्यो जुन लुज भएको स्ट्रेन्थलाई रिगेन गर्न खोजेको हो कि भनेर हामीले यहाँबाट देख्न सकिन्छ। म्याग्डीको केसमा पनि स्ट्रेन्थ फेरि रिगेन गर्न खोजेको हो कि भनेर पनि अब देखिन चाहिँ देखिएको छैन, तर स्ट्रेन्थ लुज गर्न लागेको जस्तो चाहिँ देखाएको छ, जुन चाहिँ यो प्रिभियसको अलिकति अपडेट ढिला हुन्छ सायद, म्याग्डी अलिकति ल्यागिङ इन्डिकेटर भनेर त्यही भएर भनिन्छ होइन। पिभोट पोइन्टको कुरा गर्दाखेरि पिभोट पोइन्ट अनुसार सपोर्ट रेजिस्टेन्स भनेको मार्केट अहिले ठ्याक्कै R2 resistance लेभलमा रहेको छ। अब यो R2 पोइन्टबाट मार्केट माथितिर जान्छ कि तलतिर जान्छ त्यो चाहिँ 50-50 छ होइन। अब योभन्दा माथितिर गयो भने अब यो पुल ब्याक सकियो, माथितिर गयो भनेर पनि भन्न सकिन्छ। त्यो बेलामा फेरि अलिकति डिमान्ड क्रिएट भएर माथि मार्केटलाई इन्ट्री गरेर माथि लिएर जान सक्छन्, होइन भने R1 लेभलमा सपोर्ट त छँदैछ, त्यो लेभलमा आउन सक्छ। अनि हामीलाई इएमएले चाहिँ हामीलाई के सिग्नल दिएको छ भन्दाखेरि अप ट्रेन्ड चाहिँ एकदमै राम्रो तरिकाले स्ट्रङ छ, स्ट्रेन्थ भनेर चाहिँ सिग्नल दिइरहेको छ। ठिक छ सबै कुरा यसमा पनि। र हामीले अर्को भनेको एसआई प्यानलको हामीले कुरा गरिसक्यौँ, बन्दीपुरको पनि कुरा गरिसक्यौँ, एसआइएल ओके एसआइएलको पनि कुरा भयो। सानवी इनर्जीको केसमा के भइरहेको छ त? ओके, सानवी इनर्जी चाहिँ बिस्तारै बिस्तारै माथितिर गइरहेको छ होइन। अब यो सप्लाई जोनमा जाँदैछ, सप्लाई जोनमा जाँदै गर्दाखेरि बिस्तारै बिस्तारै त्योभन्दा त्यो लेभलमा पुग्नुभन्दा अगाडि नै अलिकति सप्लाई दिन थालेका छन्, अर्थात् प्रफिट बुक अथवा सेल गरेर निस्किन खोजेको जस्तो पनि देखिएको छ। अब बिस्तारै बिस्तारै यहाँनिर अलिकति एकुमुलेसन गरेर स्ट्रेन्थ गेन गरेर चाहिँ मार्केट माथितिर गएर यो 920को लेभललाई ब्रेकआउट गर्न सक्छ यो सप्लाई जोनलाई सायद। अब त्यो कुराहरू हामीले बिस्तारै हेर्ने नै छौँ कसरी एक्ट गर्छ मार्केटले भनेर। र आज बनेको क्यान्डल अनुसार भोल्युम ठिकै छ, भोल्युम एभरेज भोल्युमभन्दा राम्रै भोल्युम आएको छ। आरएसआईको कुरा गर्दाखेरि आरएसआईले जुन स्ट्रेन्थ लुज गरेको छ भनेर हिजो अस्ति देखाएको थियो, आज फेरि त्यो रिगेन गर्न खोजेको भनेर हामीलाई इन्डिकेट गरेको छ। र म्याग्डीको केसमा के भनेको छ भन्दा म्याग्डीले हिजोसम्म चाहिँ फेड आउट गरेको थियो, अर्थात् स्ट्रेन्थ लुज गर्न खोजेको हो कि भनेर इन्डिकेट गरेको थियो र आज फेरि स्ट्रेन्थ गेन गर्यो भनेर हामीलाई इन्डिकेट गरेको छ। र सानवीको पिभोट पोइन्ट अनुसार सपोर्ट रेजिस्टेन्स लेभल कहाँ कहाँ छ त्यसलाई एकचोटि मार्क डाउन गरौँ। ओके, R1 लेभलमा सपोर्ट लिएर मार्केट अगाडि बढेको थियो र R2लाई पनि अहिले सपोर्ट बनाएको छ। र अब जसै जसरी यो मार्केट माथितिर जान्छ त्यसै त्यसै गरेर पिभोटको पोइन्टहरू पनि माथि माथि जान्छ। र हामीले इएमए अनुसार हेर्दाखेरि इएमएले चाहिँ स्ट्रेन्थ अलिकति मार्केटमा धेरै नै छ, स्ट्रेन्थ चाहिँ अप ट्रेन्डको स्ट्रेन्थ राम्रै छ भनेर हामीलाई देखाएको छ इएमएले। यो मैले इएमएलाई चाहिँ सर्ट टर्म ट्रेडिङको अनुसार चाहिँ फिट गरेको छु है। यसमा पनि सबै हामीले पोजिटिभ नै देख्न सकिएको छ अहिलेसम्मको लागि हेर्दाखेरि। र हामीसँग अर्को स्टक भनेको युएमएचएल रहेको छ। युएमएचएलको केसमा बिस्तारै बिस्तारै गर्दै गर्दै यो सप्लाई जोनलाई चाहिँ मार्केटले क्र्याक गरेर माथितिर गइसकेको छ। जुन यो 600देखि 610को लेभलमा एउटा मैले सप्लाई जोन बनाएको थिएँ, त्यसलाई चाहिँ ब्रेकआउट दिएर कम्प्लिटली मार्केट अगाडि बढेको छ। बाईको लागि चाहिँ यो अहिले राम्रै तरिकाले बाइङ भइरहेको छ यो पनि है। र युएमएचएलमा भोल्युमको कुरा गर्दाखेरि जसरी मार्केट बढिरहेको छ, भोल्युम चाहिँ घट्न थालेको जस्तो पनि देखाएको छ। सायद अब सेलिङ आउन सक्छ होला, सप्लाई आउन सक्छ होला। र आरएसआईले स्ट्रेन्थ फेरि रिगेन गरेको छ, स्ट्रेन्थ चाहिँ सार्पली बढेको छ आरएसआईमा। म्याक्डीबाट हेर्दा पनि म्याक्डीले पनि स्ट्रेन्थ सार्पली बढेको हामीलाई यहाँबाट इन्डिकेट गरेको छ है त। इफ हामीले पिभोट पोइन्ट अनुसार हेऱ्यौँ भने पिभोट पोइन्टको सपोर्ट लेभल पी लेभलमा चाहिँ मार्केटले सपोर्ट लिएर मार्केट अगाडि बढेको छ र अहिले R1 पोइन्टलाई पनि सपोर्ट बनाएर मार्केट अगाडि बढेको छ। R2 भनेको 650मा एउटा रेजिस्टेन्स त्यहाँनिर देखिएको छ। यदि हामीले सर्ट टर्म ट्रेडिङको हिसाबले हेऱ्यौँ भने इएमआईबाट इएमआईले हामीलाई बाई सिग्नल धेरै पहिला नै दिइसकेको थियो। त्यसै गरेर हामीसँग अर्को स्टक भनेको एनएनएन रहेको छ। एनएनएनले ब्रेकआउट त गरेको छ, तर ब्रेकआउट गरे अनुसार त्यति यहाँबाट चाहिँ त्यति राम्ररी सार्पली चाहिँ माथितिर जान सकेको छैन। अहिलेसम्म पुल ब्याकमै छ अब यो, अथवा रिटेस्टमै छ भनौँ होइन। पुल ब्याकमा चाहिँ अब के हुन्छ, अब यसलाई चाहिँ डिमान्ड बनाइन्छ कि यहाँबाट अब एकुमुलेसन गरेर बिस्तारै जान्छ कि अथवा तुरुन्तै डिमान्ड क्रिएट हुन्छ अथवा यसलाई चाहिँ सप्लाई जोनमा परिणत गरिन्छ, त्यो कुराहरू हामीले बिस्तारै हेर्न बाँकी छ। जे होस् अहिलेसम्म यसमा चाहिँ पोजिटिभ नै छ, अहिलेसम्म डिमान्ड नै हो यो एरिया भनेको। र आजको क्यान्डल अनुसार भोल्युम चाहिँ ठिकै छ होइन, भोल्युम चाहिँ घट्दो क्रममा छ, मार्केट माथितिर गइरहेको छ अथवा साइडवेज मोमेन्टम बनाएको छ। र आरएसआईले चाहिँ स्ट्रेन्थ फ्ल्याट देखाएको छ भनेको न्युट्रल चाहिँ स्ट्रेन्थ चाहिँ छैन मार्केटमा, स्ट्रेन्थ गेन पनि गरेको छैन, लुज पनि गरेको छैन, एउटा साइडवेज मोमेन्टम देखाएको छ भनेर भनेको छ। र म्याक्डीले पनि त्यही कुरालाई इन्डिकेट नै गरिरहेको छ भनौँ। र पिभोट पोइन्ट अनुसार हामीले अहिले सपोर्ट र रेजिस्टेन्स लेभल फाइन्ड आउट गर्दै गर्दा पी पोइन्टलाई सपोर्ट बनाएर मार्केट अगाडि बढेको छ 1395को लेभलबाट र आर1लाई पनि सपोर्ट बनाएर मार्केट अगाडि बढिरहेको छ 1467को लेभलमा। र अहिले भनेको मार्केट रेजिस्टेन्स लेभलमा छ R2को 1575को लेभलमा। यो सप्लाई जोन हुन्छ कि अब डिमान्ड क्रिएट हुन्छ, त्यो कुराहरू हामीले बिस्तारै हेर्नेछौँ। र सर्ट टर्म ट्रेडिङको हिसाबले हेर्दाखेरि अहिले बाईको लागि त हामीलाई सिग्नल दिएको थियो अस्ति, अब के हुन्छ भन्ने कुराहरू हामीले बिस्तारै हेर्नेछौँ मार्केटमा है त। यसमा पनि ठिकै छ, राम्रै छ, एकुमुलेसन फेजमा गइरहेको छ। एलइसी लिबर्टी इनर्जी कम्पनी लिमिटेडको कुरा गर्दै गर्दा ओके, यसले एउटा लो बनाएको थियो है। अहिले पछिल्लो समयमा यो साइडवेज मोमेन्टममै हिँडिरहेको रहेछ र लो पनि बनाएको रहेछ पछिल्लो समयको। र अहिले यसले स्ट्रेन्थ अलिकति गेन गर्न खोजेको जस्तो यहाँबाट देखिएको छ। अर्को कुरा भनेको भेरी सर्ट टर्मबाट हेर्दाखेरि चाहिँ यो लेभलमा अलिकति प्रिभियसली चाहिँ यहाँबाट घटेको हुनाले सप्लाई चाहिँ छ कि भनेर पनि इन्डिकेट चाहिँ गर्न सकिन्छ यो रेजिस्टेन्सको रूपमा यो लेभललाई। तर ठ्याक्कै अब रेजिस्टेन्स चाहिँ छ भनेर चाहिँ भन्न सकिँदैन, यसले चाहिँ ब्रेकआउट राम्रै तरिकाले गरेको छ। तर हल्का भए पनि यो लेभलमा के छ भन्दा सप्लाई चाहिँ छ, किनभने प्रिभियसली यो लेभलमाबाट पनि रिजेक्ट भएको छ, अलिकति यो लेभलमा पनि रिजेक्ट भएको छ अथवा यो सुरुको लेभलमा पनि रिजेक्ट भएको छ। त्यो कारणले गर्दाखेरि अब यसलाई ब्रेकआउट त गरेको छ, यदि पुल ब्याक भएर अथवा रिटेस्ट गरेर चाहिँ मार्केट माथितिर पनि जान सक्ला। जुन हिसाबले मार्केट बढिरहेको छ त्यो हिसाबले हेर्दाखेरि त सबै कुरा पोजिटिभ नै देखिरहेको छ है त। यसमा आजको क्यान्डल अनुसार भोल्युम एक्सट्रिमली राम्रो भोल्युम आएको छ र आरएसआईले पनि स्ट्रेन्थ राम्रो तरिकाले स्ट्रेन्थ चाहिँ सार्पली गेन गरेको देखाएको छ। म्याक्डीको केसमा पनि त्यही कुरा फलोअप भइरहेको छ। र अहिले पिभोट पोइन्ट अनुसार हामीले सपोर्ट रेजिस्टेन्स लेभल कहाँ कहाँ छ भनेर एकपटक फाइन्ड आउट गरौँ। मार्केटले प्रिभियसली पनि पिभोट पोइन्टबाटै सपोर्ट लिएर 196को लेभलमा सपोर्ट लिएर अगाडि बढेको थियो। त्यसै गरेर पछि फेरि 200को लेभलमा सपोर्ट लिएर अगाडि बढ्यो आर1बाट र अहिले आर2लाई चाहिँ सपोर्ट बनाएको छ 205को लेभलमा र रेजिस्टेन्स भनेको लगभग यसले 220को लेभलमा राखेको छ। सर्ट टर्मको हिसाबले कुरा गर्दाखेरि चाहिँ ट्रेडको लागि हिसाबले कुरा गर्दाखेरि अहिले मार्केट अप ट्रेन्डमै छ सर्ट टर्मको लागि भनेर इन्डिकेट गरेको छ। यहाँबाट हेर्दाखेरि यसमा पनि सबै पोजिटिभ नै देख्न सकिएको छ हामीले हेर्दाखेरि यहाँबाट। र हामीसँग अर्को भनेको प्योर इनर्जीको कुरा गरौँ। प्योर इनर्जीको कुरा गर्दै गर्दा प्योर इनर्जी चाहिँ बिस्तारै बिस्तारै मोमेन्ट लिएर माथितिर बढिरहेको छ र यो ट्रेन्ड लाइनभन्दा माथि नै छ, अर्थात् अप ट्रेन्ड चाहिँ एकदमै स्ट्रङ रूपले अगाडि बढिरहेको छ। र अब यो सप्लाई जोनमा पुग्दै गर्दाखेरि, किनभने प्रिभियसली यो लेभलमा पुग्दाखेरि यहाँबाट सप्लाई आएर मार्केट घटेको थियो र अहिले पनि त्यही लेभलमा पुग्न खोज्दाखेरि सप्लाई दिएर मार्केटमा फेरि घटाउने हो कि जस्तो पनि देखिएको छ, प्रफिट बुकिङहरू जस्तो पनि देखिएको छ। र आज जुन हिसाबले क्यान्डल बनेको छ त्यो हिसाबले भोल्युम चाहिँ एक्सट्रिम भोल्युम नै राम्रो भोल्युम आएको छ है, सायद इन्ट्री पनि हो कि अथवा है। र आरएसआईको कुरा गर्दाखेरि आरएसआईले जुन स्ट्रेन्थ लुज गर्न थालेको थियो त्यो चाहिँ रिगेन गर्न खोजेको जस्तो यहाँबाट इन्डिकेट गरेको छ हामीलाई। र म्याक्डीले पनि त्यही कुरा नै देखाएको छ, हिजोको केसमा अलिकति स्ट्रेन्थ लुज गर्न खोजेको हो कि भनेर भनेको थियो र आज स्ट्रेन्थ गेन गर्न खोजेको हो कि भनेर पनि इन्डिकेट गरेको छ। हामीले पिभोट पोइन्ट अनुसार सपोर्ट रेजिस्टेन्स लेभल कहाँ कहाँ छ फाइन्ड आउट गरौँ। ओके, आर1मा सपोर्ट लिएर मार्केट अगाडि बढिरहेको थियो र अहिले आर2लाई चाहिँ सपोर्ट लेभल बनाएर मार्केट अगाडि बढिरहेको छ। अब बिस्तारै बिस्तारै चाहिँ सप्लाई जोनतिर मार्केट जाँदैछ। अब त्यो जोनमा पुगिसकेपछि सप्लाई क्रिएट हुन्छ कि डिमान्ड क्रिएट हुन्छ? सप्लाई त अलरेडी छ। अब त्यसले फर्दर कसरी एक्ट गर्छ भन्ने कुरा हामीले बिस्तारै हेर्नेछौँ। इएमए सर्ट टर्मबाट हेर्दाखेरि चाहिँ हामीले सर्ट टर्मबाट हेर्दाखेरि जुन यो मार्केटको स्ट्रेन्थ थियो, त्यो चाहिँ एकदम राम्रो छ, कन्टिन्यू रूपमा चाहिँ अगाडि बढिरहेको हामीले यहाँबाट देख्न सकिन्छ।